सिलिगुढी चाहिँ दार्जिलिङको एकदमै कोर पार्ट हो। दार्जिलिङ अनि हाम्रो जुन चाहिँ जति पनि क्षेत्र छ, यो एउटा हाम्रो ब्याकबोन हो, इकोनोमिक हब हो। यहाँनिरको हाम्रो कल्चर मिक्स भएको जग्गा। अनि सिलिगुडीको बिना दार्जिलिङ एक्जिस्ट हुँदैन या दार्जिलिङ कालिम्पोङको बिना सिलिगुडी एक्जिस्ट हुँदैन। र यो क्षेत्र हाम्रो क्षेत्र हो। त्यसमा हामीले हेर्दाखेरि त्यहाँको डेमोग्राफी पहिलाको समयमा first MLA George Marbut Subba, Sir George Marbut Subba 1952मा गोर्खा लिगबाट एमएलए हुनुभएको थियो। उहाँ म्युनिसिपालिटीको चेयरम्यान पनि हुनुभएको थियो त्यति बेला। त्यस्तो जग्गा र गुड नम्बर अफ पपुलेसन, अहिले डेमोग्राफी घटेर अन्य अन्य जातहरूले त्यहाँनिर हामीलाई पेलिसक्यो। अनि यसमा चाहिँ नमस्ते, जय गोर्खा सबैजनालाई। र धेरै दिन बादमा म तपाईँहरूको बिचमा आएको छु र आजको जुन विषय छ त्यो चाहिँ सिलिगुडीको डिस्ट्रिक्ट क्रिएसनको विषय लिएर हो। र म यसमा भन्न चाहन्छु कि सिलिगुडी चाहिँ दार्जिलिङको एकदमै कोर पार्ट हो। दार्जिलिङ अनि हाम्रो जुन चाहिँ जति पनि क्षेत्र छ, यो एउटा हाम्रो ब्याकबोन हो, इकोनोमिक हब हो। यहाँनिरको हाम्रो कल्चर मिक्स भएको जग्गा। अनि सिलिगुडीको बिना दार्जिलिङ एक्जिस्ट हुँदैन या दार्जिलिङ कालिम्पोङको बिना सिलिगुडी एक्जिस्ट हुँदैन। र यो क्षेत्र हाम्रो क्षेत्र हो। सिलिगुडीको ब्याक हिस्ट्री पढ्दा धेरै कुराहरू सबैले देख्न सक्नुहुन्छ। आजभोलिको टाइममा धेरै लेखहरू हुन्छन् अघि। र सबैभन्दा ठुलो हाम्रो सिलिगुडीको जुन मेन ग्राउन्ड छ, त्यसमा हामीले हेर्दाखेरि त्यहाँको डेमोग्राफी पहिलाको समयमा first MLA George Marbut Subba, Sir George Marbut Subba 1952मा गोर्खा लिगबाट एमएलए हुनुभएको थियो। उहाँ म्युनिसिपालिटीको चेयरम्यान पनि हुनुभएको थियो त्यति बेला। त्यस्तो जग्गा र गुड नम्बर अफ पपुलेसन, अहिले डेमोग्राफी घटेर अन्य अन्य जातहरूले त्यहाँनिर हामीलाई पेलिसक्यो। अनि यसमा चाहिँ हामीले ठुलो बेसी एक्जाम्पल पनि हेर्नु पर्दैन। गुरुङ बस्ती, प्रधान नगर, तिलक मैदानहरू भन्ने जग्गाहरू छ। धेरै अरू जग्गाहरूतिर पनि हाकिमपाडा, हैदरपाडा अञ्चलभित्र पनि डेन्सली पपुलेटेड हाम्रो नेपाली स्पिकिङ गोर्खा जाति एकदमै डेन्सली पपुलेटेड, एन्सेस्ट्रल पुरानो पुरानो प्रि इन्डिपेन्डेन्सको इतिहासहरू हाम्रोमा छ। त्यस्तै प्रकारले हामीले सालुगढापट्टि हेऱ्यो भने त्यहाँनिर पनि हाम्रो नेपाली गोर्खाली जातिको धेरै कन्सन्ट्रेसन, धेरै यस्तो प्रकारको व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ एकर एकर ल्यान्डहरू होल्ड गरेर बस्नु भएको। आधाभन्दा बेसी सालुगढा त हाम्रै आफन्त दाजुभाइ दिदीबहिनीहरू आफ्नै जातिको छन्। अनि हामीलाई पहिलाको टाइममा गोर्खाल्यान्डको क्रिएसन, गोर्खाल्यान्डको क्रिएसन भन्दा नभन्दा दार्जिलिङ हिल काउन्सिल जिटिएसम्म पुग्दाखेरि त्यो सुकुनाको ब्रिजसम्म आइपुगेको छौँ हामी, सुकुनाको ब्रिज। र अब फाइनली हेर्दाखेरि रोहिणीको टोलदेखि माथि चाहिँ जिटिए हो, जिटिएको क्षेत्र भनेर हामीले लिमिटेसन गरिदिएको छ। र अब काहीँ न काहीँ यो गोर्खा यो जुन चाहिँ यो सिलिगुडीको यो डिस्ट्रिक्ट क्रिएसन छ, धेरै मान्छेले यसमा एनालिसिस गर्नुहुँदैछ। आफ्नो पार्टीलाई सघाउनुको लागि या आफ्नो पार्टीले राम्रो कार्य गर्यो भन्नुको लागि चाहिँ उहाँहरूले यहाँनिर कालिम्पोङको पनि तर्क राख्नुहुँदैछ, कालिम्पोङ पनि डिस्ट्रिक्ट भए त भनेर। कालिम्पोङको भौगोलिक क्षेत्र, जोग्राफिकल लोकेसन, त्यहाँको क्षेत्रफल, एरिया, पपुलेसन हुँदाखेरि ठिकै हो। हाम्रो जब हाम्रो आदरणीय डाक्टर हर्कबहादुर छेत्रीज्यू एमएलए हुनुभएको थियो, उहाँले यो एकदमै ठुलो काम गरेर हामीले एउटा सेपरेट डिस्ट्रिक्ट दिनुभएको थियो, जहाँनिर तोदे, ताङता, जलढक्काको पोर्सन होइन, यता हामीले आउनुपर्ने यो तराई क्षेत्रतिर त्यो सबै कुरा हेरेर त्यो ठिक हो। तर सिलिगुडीलाई अलग डिस्ट्रिक्ट बनाउनु भनेको दार्जिलिङबाट छुट्याउनु हो। र यसमा म भन्न चाहन्छु, हिजो अस्ति मात्र सिलिगुडीको एउटा बीजेपीले जित्नुभयो, इलेक्सन जितेर उहाँहरूले सिलिगुडीमा एउटा एडमिनिस्ट्रेटिभ मिटिङ गर्दाखेरि चाहिँ यहाँनिर मतिगढाको एकजना बर्मन भन्ने एमएलए साहबले चाहिँ सिलिगुडीलाई अलग डिस्ट्रिक्ट हुन्छ भनेर प्लेसमेन्ट गर्दाखेरि हाम्रो न्युली इलेक्टेड एमएलए साहबहरू बापुजीका तीन खेलौना बन्दरहरू जस्तै हेरिरहनु भयो ट्वाँ परेर।
त्यति पनि हाम्रोमा भिजन छैन, त्यति पनि हाम्रोमा सोच छैन कि तपाईँहरूले प्लेस गर्यो र हामी त्यो मुद्दालाई मान्छ, त्यो इस्युलाई मान्छ, त्यस्तो होइन नि। तपाईँहरूलाई आज जनताले विश्वास गर्नुभएको छ। हेर्नुहोस्, तपाईँहरूको विरोध गरेर आएको, गर्नु आएको होइन। तपाईँहरूले जित्नु भएको त्यो जग्गामा आउनु भएको हामी एकदमै मान्छौँ। तपाईँहरू हाम्रो रेस्पेक्टेड यो इलेक्टेड मेम्बर्स, हामीलाई रिप्रेजेन्टेसन गर्न जानुभएको। तर पहिलाको जस्तो इलेक्सन गरेर जितेर खोलामा ढुङ्गा हानेको जस्तै फ्याँकिएर उधै बस्ने होइन। यहाँनिर आएर हावाको भ्रम फैलाएर सानोतिनो कुराको मुद्दामा होइन। अब यहाँनिर जब तपाईँहरूको फर्स्ट एडमिनिस्ट्रेटिभ मिटिङ जब भयो सिलगढीमा, यहाँनिर तपाईँहरूले कसरी विरोध गर्नु सक्नु भएन, कसरी कुराहरू गर्नु सक्नु, तपाईँहरूले भन्नु सक्नुहुन्थ्यो नि त। र म भन्न चाहन्छु, यस्तो हामी हिस्टोरिकली बाउन्ड भएको सिलगढीसँग, सिलगढी बिना दार्जिलिङको अस्तित्व छैन, दार्जिलिङ बिना सिलगढीको अस्तित्व छैन। यहाँनिर हामीले हेऱ्यौँ भने हाम्रो ट्रेन लाइन छुट्याइदिन्छ, हाम्रो ट्रेन स्टेसन छुट्याइदिन्छ, हाम्रो एयरपोर्ट काटिदिन्छ, हाम्रो एडुकेसन हब्सहरू जस्तै एटलिस्ट हाम्रोमा पहाडमा कुनै पनि युनिभर्सिटी छैन, तर सिलगढीमा एटलिस्ट हाम्रो नर्थ बेङ्गल युनिभर्सिटी छ, त्यहाँबाट तपाईँहरूले हामीलाई कटाउनु चाहनुहुँदैछ। अनि यहाँनिर यस्तो यो सिलगढी यस्तो बिजनेस हब हो कि सिलगढी बिना हाम्रो अर्थव्यवस्था चल्दैन पहाडको। यो एउटा चिकन नेक कनेक्टर हो, नर्थ इस्टर्न जोइनिङ एरिया हो, जुन चाहिँ 22 किलोमिटरको पेरिफेरी छ, जहाँ चाहिँ त्यो चिकन नेक भनिन्छ, त्यो कनेक्टिङ गर्ने। हामीलाई यो सिलगढीलाई अलग डिस्ट्रिक्ट बनाइदियो भने हामी अरू इन्टरनेसन जतिवटा नेपाल, भुटान, बर्माको जति पनि लिङ्केज छ त्यहाँबाट पनि हामीलाई वञ्चित गराउने हो। यो त फ्याक्ट हो त, यो त ठुलो रिसर्च गरिरहनु पर्ने कुरा पनि होइन। यसको हिस्टोरिकल ब्याकग्राउन्ड, म्युचुअल रेस्पेक्ट, हाम्रो गोर्खाली आइडियोलोजी, हामी त्यहाँनिर बेङ्गली, गोर्खाली, नेपाली भाषी, राजवंशी, आदिवासी सबैजना मिलेर बसेको ठाउँ। र अब हामीलाई अलरेडी हामी एउटा ल्याङ्ग्वेज वाइज या हाम्रो कतिवटा कल्चरल वाइज या पोलिटिकली सेग्रिगेसन हामीलाई गरिसकेको छ यो पोलिटिकल लिडर्सहरूले। र अब फेरि पनि तपाईँहरूले सिलगढीलाई छुट्टै डिस्ट्रिक्ट बनाउनु भयो भने हाम्रो अस्तित्वविहीन भएर जान्छ। र हाम्रो आदरणीय एमपी साहब राजु विष्टज्यूलाई म भन्न चाहन्छु, तपाईँलाई यहाँको इतिहास थाहा छैन, तपाईँलाई यहाँको पब्लिक सेन्टिमेन्ट थाहा छैन, ढङ्गले तपाईँले रिसर्च गर्नुहोस्। तपाईँले खालि आफ्नो पोलिटिकल खेती मात्र गर्ने यो अहिले तपाईँहरूको मुद्दा छ। तपाईँहरूको 3 टियर सरकार भयो होइन, एउटा सेन्ट्रलमा तपाईँहरूको सरकार भयो, स्टेटमा तपाईँहरूको सरकार भयो, यहाँ पनि 3टा एमएलए तपाईँहरूको सरकार, जिटिएमा पनि या what ever व्यवस्था हुन्छ त्यो पनि तपाईँहरूकै हुनुहोस्, यहाँ म्युनिसिपालिटी पनि तपाईँहरूले लानुहोस् या पञ्चायत पनि लानुहोस्। तर हामीलाई चाहिँ हाम्रो व्यवस्था भारतमा गभर्मेन्ट पनि थिएन, तब पनि हामीले तपाईँहरूलाई विश्वास गरेको। तपाईँहरूको पालो हाम्रो गुण फर्काउने आएको छ र तपाईँहरूले यो सानोतिनो कुरालाई डाइल्युट नगर्नुहोस्। हाम्रो ध्यान भङ्ग गर्ने चेष्टा तपाईँहरूले नगरिदिनुहोस् भनेर म अनरेबल एमपी साहब र हाम्रो 3 इलेक्टेड मेम्बर्स जो चाहिँ बापूजीका 3 खेलौना, महात्मा गान्धीजीको 3टा बाँदर भएर चाहिँ तपाईँहरू नबस्नुहोस् अब चाहिँ। र हाम्रो अनरेबल एमपी साहबलाई तपाईँ यो क्षेत्र हामी किन भन्ने गर्छौँ, हेर्नुहोस् हाम्रो जुन चाहिँ मुद्दा छ, तपाईँलाई हामीले यहाँनिर ल्याएको मुद्दा हो, हाम्रो बङ्गालदेखिको बाहिरको व्यवस्था, हिन्दुस्तानभित्रको व्यवस्था र बङ्गालदेखिको बाहिर पोलिटिकल पर्मानेन्ट सल्युसनमा तपाईँहरू आइपुग्नु भयो। जबसम्म तपाईँ आइपुग्नु भयो पर्मानेन्ट पोलिटिकल सल्युसनमा तपाईँ आउनुभयो, यसलाई चाहिँ तपाईँले फत्ते गर्नुहोस्, तपाईँले ध्यान नभड्काइदिनुहोस्। तपाईँको नल खोज्ने, जल खोज्ने त्यो त अलरेडी फन्डेड भएको गभर्मेन्टले, सेन्ट्रल गभर्मेन्टले, स्टेट गभर्मेन्टले, त्यो एज पर ल लिगली या तपाईँहरूको प्यारामिटरले यो आउनै पर्छ। यो डिस्ट्रिक्ट बनाउनेहरूमा हामीलाई झमेलामा नहाल्नुहोस्। तपाईँहरूले छिट्टोभन्दा छिट्टो जिटिए रद्द गर्नुहोस्। जिटिए रद्द गरेर पर्मानेन्ट पोलिटिकल सल्युसनमा तपाईँहरू छिटो आउनुपर्छ। किनभने जुन चाहिँ बेङ्गोली माइन्डसेट छ बेङ्गलभित्रको, जुन चाहिँ उनीहरूले हामीले चाहिँ यहाँनिर चाहिँ उयो हुनु हुँदैन, यहाँको जुन प्रकारको बेङ्गललाई चाहिँ सेपरेट गर्नु हुँदैन भन्ने माइन्डसेट अझै गेटिङ स्ट्रङ्गर हुनुभन्दा पहिला चाहिँ तपाईँले आफ्नो मुद्दा राख्नुहोस्। हाम्रो 5जना एमएलएले हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन जुन चाहिँ भारतको within the Union of India, भारतभित्रको political solution र स्टेटभन्दा बाहिरको चाहिँ यो राख्नुहोस्, यो हावाको कुरा नगर्नुहोस्। यो कुरा चाहिँ हामीले मान्ने छैनौँ। किनभने जब तपाईँले डिस्ट्रिक्ट सिलिगुडी घोषित गर्दा गर्दै तपाईँले हाम्रो ट्रेन लाइन छुट्याइदिनुहुन्छ, इन्टरनेसनल बोर्डर छुट्याइदिनुहुन्छ, चिकन नेकलाई डिस्कनेक्ट गर्नुहुन्छ र गोर्खा जातिले when we discuss in the central गभर्मेन्टमा गएर हाम्रो बुद्धिजीवी वर्गले हामीले फाइट गर्दाखेरि चाहिँ त्यहाँनिर भन्छौँ हामीलाई चाहिँ गोर्खाल्यान्ड चाहिन्छ on the basis of that chicken neck, border interlock हुनु पर्यो, इन्फ्लक्स आउनु भएन, भारतको सिक्योरिटीको मुद्दाको लागि चाहिँ हामीलाई separate state Gorkhaland. That means तपाईँहरूले चाहिँ सिलिगुडीलाई हामीबाट छुट्टै गरेर सेन्ट्रलको प्रावधानभित्र हालेर चाहिँ हामीलाई फेत्न टुप्पाको बनाएर ताकि हामीले हाम्रो पोलिटिकल माग पनि राख्न नसकोस्। त्यसै त भनिरहेको छ सेन्ट्रल गभर्मेन्टले हाम्रो क्षेत्र सानो, पपुलेसन सानो, जुन चाहिँ देशको संविधानले भन्दैन कुनै पनि देशको कुनै पनि हिस्साको राज्य बनाउनु, युपीलाई ठुलो गर्नुलाई सानो गर्नु या महाराष्ट्रलाई ठुलो गर्दा या सानो गर्दा त्यहाँनिर पपुलेसन हेरिएन, भाषाको आधारमा ल्याङ्ग्वेज सरी भाषाको आधारमा कल्चरको आधारमा मान्छेलाई यो सेपरेट स्टेट चाहिँ हुन्छ भनेर संवैधानिक अधिकार छ। यो पनि तपाईँहरूले बोल्नु दिने हाम्रो अधिकार चाहिँ नखोस्नुहोस्। हेर्नु, सिम्पल कुरा छ, हामी बेसी ठुलो कुरा गर्दैनौँ। We respect our respective MLA of all five constituencies, assemblies, तर तपाईँहरूले चाहिँ योपालि जिम्मेवारी पुरा गरेको हुनुपर्छ। हाम्रो बिजनेस ब्याकबोन, ट्रेड, एडुकेसन, हाम्रो हिल्स र तराईको जुन चाहिँ हिस्टोरिकल ब्याकग्राउन्ड छ, जुन चाहिँ हाम्रो जातिको सम्बन्ध छ, त्यसलाई चाहिँ तपाईँहरूले यो अलग्गै नगरिदिनुहोस्। हामी यहाँनिर कसैलाई यहाँ गाली गर्न आएको होइन, कसैलाई ब्लेम गर्न आएको होइन। यसरी प्लेस हुन्छ, यसरी मुद्दाहरू प्लेस हुन्छ। बरु त्यो एडमिनिस्ट्रेटिभ मिटिङ्समा let's place कि पिपिएसलाई प्लेस गरिदिनुहोस् न। दार्जिलिङको आजसम्म बीजेपी गभर्मेन्टले भनेको दार्जिलिङलाई पिपिएस भनेको चाहिँ let's make it possible भनेर त्यो प्लेस गर्नुहोस् न। डिमान्डहरू कहाँ अर्काले भन्छ सोन डिमान्ड भन्छ, हामी चाहिँ ट्वाँ परेर हेर्ने हो त हौ। बोल्नु पऱ्यो नि, बोल्नु पर्यो, हाम्रो इच्छाहरू जाहिर गर्नु पर्यो, हाम्रो एसपिरेसन्स। भारत, सम्पूर्ण भारतवर्षको मैले अनरेबल हाम्रो एमपी साहबलाई फेरि पनि म भन्दैछु, तपाईँलाई हामीले पार्लियामेन्टमा पठाएको चाहिँ बेङ्गलमा बीजेपी गभर्मेन्ट ल्याउनु या दार्जिलिङमा बीजेपी गभर्मेन्ट ल्याउनु, पाइपलाइन ल्याउनु होइन, हाम्रो यो बाइफर्केसन सेपरेट स्टेटको लागि पठाएको र तपाईँलाई चाहिँ भारतभरि बसेको जुन चाहिँ गोर्खाको आइडियोलोजीले हेरिरहेको छ, किनभनेदेखिको मणिपुरमा बस्ने, एन्टायर नर्थ इस्टर्न स्टेट्समा आसाममा बस्ने, मिजोराममा बस्ने गोर्खा जाति, उत्तराखण्डमा बस्ने गोर्खा जाति, महाराष्ट्रमा बस्ने, इन्डियाभरि छरेर बसेको गोर्खा जातिलाई आइडेन्टिटीको खाँचो छ, आइडेन्टिटी क्राइसिस छ। मेन एसपिरेसन हाम्रो मुद्दा गोर्खाल्यान्ड हो र यसरी हामीलाई डाइल्युट गरेर झोलझालमा तपाईँहरूले नमान भन्नुहोस्, हामी ट्याक्कै नै नमान्दैनौँ यो कुराहरूलाई चाहिँ। अनि जस्तै अब सुकुना ल्यायो, अब सुकुनादेखि उँधो डल्लै पिन्टल भिलेजहरूदेखिको डल्लै सिलिगुडी डिस्ट्रिक्टमा पर्छ। अनि यसमा के हुन्छ, हाम्रो एसपी अफिस सिलिगुडीको एसपी दार्जिलिङ लाग्छ, हाम्रो मेट्रोपोलिटन सबै तल लाग्छ नभए तापनि। अनि त्यहाँनिर सिपी हाम्रो कमिसनर अफ पुलिस कमिसनरेट सिलिगुडी लाग्छ, डिस्ट्रिक्ट कोर्ट दार्जिलिङमा छ, हाम्रो एडिजे कोर्ट सिलिगुडीमा छ, सर्किट बस्नुहुन्छ बिचबिचमा। र हामी ल्याङ्ग्विस्टिकली कल्चरली एक्सचेन्ज भएर वरिपरि बस्ने सबै जातिहरू, सबैजना त्यस क्षेत्रमा बस्नेहरू हामी नङ र मासु जस्तै भएर बसेको छौँ र तपाईँहरूको यो इल पोलिटिकल मोटिभलाई हामी साक्षर हुनु दिँदैनौँ। र तपाईँहरू जति पनि बीजेपीमा जानुहुँदैछ, बस्नुहुँदैछ, तपाईँहरूले पहिला हामीहरूले सोच्नुपर्छ हाम्रो खुड्किलो, हाम्रो घर र हाम्रो धरोहर बचाउनुपर्छ। बिचा बिचाको इक्जाम्पल्स दिनु हुँदैन। अनरेबल होम मिनिस्टर साहबले तपाईँलाई टाउको भएर बस्नु भनेर त्यस्तो टाउको भएर बस्यो भने चाहिँ हाम्रो मान दाजु चाहिँ कहाँ जानुहुन्छ? उहाँ पनि त अलायन्स हो बीजेपीको, होइन? कसै पार्टीलाई लिडर बनाउनु आएको होइन नि, कसै इन्डिभिजुअल्सलाई हामीले पावरमा ल्याउनु आएको होइन नि। हाम्रो political issues and compliances, political मुद्दाहरू अरू स्टेटको एमएलएको भन्दा धेरै छ र धेरै इम्पोर्टेन्ट छ हामीलाई। किनभनेदेखिको हिजो अस्ति पनि हाम्रो एकजना भाइ, सायद उहाँ मेबी because उहाँको अलिकति दिमाग नलेज कम होला, उहाँको अलिकति पढ्नु हुँदैन होला, रिसर्च गर्नु हुँदैन होला, हावामा पोलिटिक्स गर्नु भएको होला। किनभनेदेखिको बीजेपीका बुद्धिजीवी सिनियर वर्गका लिडरसिपहरूलाई निकालिदिनु भयो, बेइज्जती भइरहेको छ उहाँहरूलाई एकदमै। अब त्यो हामीलाई पनि दुःख लाग्छ, किनभनेदेखिको हाम्रो लागि चाहे त्यो एलएफ होस्, चाहे त्यो जीजीएम होस्, चाहे त्यो सीपीआरएम होस्, चाहे त्यो कुनै पनि बीजेपीका हाम्रो जात भाइ लिडरसिपहरूलाई इन्सल्ट गरेको हामीलाई मन पर्दैन। र उहाँ भाइलाई भन्न चाहन्छु, अहिलेको यङ युथ लिडर तपाईँ प्रेसिडेन्ट भएर बस्नु भएको छ, we are not ready for Gorkhaland. कसरी गोर्खाल्यान्ड रेडी छैन? हामीले तपाईँलाई इतिहास थाहा छ, साइमन कमिसनदेखिको जुन चाहिँ भारतमा ब्रिटिस बस्दादेखिको, ब्रिटिस हुँदादेखिको हामीले सेपरेट एडमिनिस्ट्रेटिभ सेटअपको लागि हामीले कुरा गरेको हो। 115 सालहरू भइसकेको मुद्दा, बेसी भइसकेको मुद्दा हो यो। 86मा कति मान्छेले ज्यान गुमाए, 2007मा गुमाए, 2017मा, 2011मा गोर्खाल्यान्डको मुभमेन्ट भयो कि कोही न कोही आमाले आफ्नो छोरा गुमाएको हुन्छ, कोही न कोही परिवारले प्रब्लम्स ट्रबल्स भोगेको हुन्छ। 2017मा पनि हामीले हाम्रो सानो 3 वर्षको नानीलाई तक जेलमा राख्यो। एकजना लेडी बजार जाँदाखेरि आफ्नो हस्बेन्डलाई खोज्नु जाँदा सीआरपीएफले या पुलिसले टिपेर बङ्गाल एट्रोसिटिज गरेर जेलमा राख्यो। त्यस्तो त्यस्तो कुरा भएको छ। सीआरपीले हामीलाई मार्यो, हामीलाई बेङ्गल पुलिसले हामीलाई मार्यो, होइन त? अनि हाम्रोमा त्यो त हाम्रो आन्दोलनको पार्ट भन्दैछौँ, त्यो त हाम्रो ब्रिटिस हुँदादेखिको we were concern, हामी कन्सियस थियौँ। हामी भारतको संविधानमा त्यो ड्राफ्टिङ कमिटी भए भित्र पर्ने व्यक्तिहरूमा आउँछौँ, अथोराइज सिग्नेटरीमा हाम्रो साइन छ हाम्रोमा। हामी कसरी गोर्खाल्यान्डको लागि रेडी छैनौँ? हाम्रोमा best of the best administrative लिडर्सहरू छन्, इन्डियाको बेस्ट इकोनोमिस्ट छन् हाम्रोमा। हामीले त्यो कुरालाई नकार्नु सक्दैनौँ। हाम्रो पहाडको, मेरो आँखाको सोझीमा, मेरो पर्सनल एक्सपिरियन्समा हाम्रो पहाडको बुद्धिजीवी वर्गले गोर्खाल्यान्ड मुभमेन्ट्स, गोर्खाल्यान्ड डिमान्ड कमिटीले तेलङ्गानालाई तेलङ्गाना स्टेट कसरी हुन्छ भनेर ट्रेनिङ दिएको हो। यहाँनिर टाइम टु टाइम मान्छेहरू आएर यहाँनिर सिकेर जान्छ। हाम्रोमा बुद्धिजीवी, पोलिटिसियन्स, इन्टलेक्चुअल्स, आइएएस, आइपिएस, आजको दिनमा हेर्नुहोस् त कति आइएएस, इन्टलेक्चुअल्स नानीहरू, इन्डिभिजुअल्स, जेन्जिस, 18 वर्षको नानी, सबैलाई त आइडेन्टिटी क्राइसिस छ। रात दिन हिजो अस्ति पनि एउटा बहिनी रुँदै थियो बेङ्गलोरबाट। बहिनीहरूलाई पनि भन्छु, अलिक होस गरेर आफू फर्म छैन भने जताभावी बोल्नु हुँदैन, डिसाइसिभ हुनुपर्छ, डिसिजन लिनुपर्छ। उहाँलाई पनि आइडेन्टिटी क्राइसिस भएर घरमा आएर पिट्यो। त्यो हो नि त। हामी माइग्रेट भएर बाहिर जाँदैछौँ, इजरायल जाँदैछौँ, खाडी युद्ध, खाडी देशहरू हामी जाँदैछौँ, हामी दुनियाँभरको बाहिर मास्टर्स, पिएचडिज हाम्रो घरभरि लटरम्म परेको छ। र यहाँनिर हिजो अस्ति फुच्चाफाच्ची नेतागिरी भाइहरूले, नेतागिरी गर्नेहरूले चाहिँ we are not ready for to take the headache, to take the गोर्खाल्यान्डको त्यो हामीलाई दियो भने पनि हामी रेडी छैनौँ भनेर तपाईँको लिडरसिपले भन्छ भने त उनीहरूले झनै रेडी भन्छ। र अब चाहिँ हामीलाई चाहिन्छ युनिफिकेसन, युनिटी, सबै हामी एक हुनुपर्छ। हेर्नु कसले कसलाई सघायो, कसले कसलाई अलायन्स गर्यो, तपाईँहरू अल्टिमेटली पावरमा आउनुभयो। र तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, तपाईँहरू थुप्रो पार्टी मिलेर 70-72 हजार भोट ल्याउनु भयो र हामीले पनि एउटा भोट या 10वटा कुनै पनि यहाँनिर लड्ने व्यक्तिहरूले इन्डिभिजुअली हजारवटा भोट ल्याएको छ भने पनि त्यो फ्याक्टर हो। त्यस्तो प्रकारले हेर्दा त हाम्रो त 40,000को आँकडा पार गरेको भोट ब्याङ्क लिएर हामी हिँडेको छौँ। हामी पनि त्यसै बसेको छैनौँ। लिडरसिप तपाईँ गर्नुहोस्। तपाईँले अब तपाईँहरू त लेजिस्लेचर, तपाईँहरू एसेम्ब्लीमा जानुहुँदैछ, तपाईँहरूले कानुन बनाउनुहुन्छ। कानुन बनिसकेकोलाई इम्प्लिमेन्टेसन गराउनुहोस्, आधा कल्चो कानुन बनिएकोलाई कानुन कम्प्लिट गराउनुहोस्, ल्यान्ड राइट्सको कानुन गर्नुहोस्। यो हावा हावाको यो विषयहरू लिएर चाहिँ हाम्रो टाउको चाहिँ तपाईँहरूले नघुमाउनुहोस्। यो स्थिति नआओस् कि तपाईँहरूलाई नै पहाड चढ्नु भोलिदेखिको अस्तव्यस्त हुनु सक्ने स्थिति चाहिँ नहोस्। म तपाईँहरूलाई यो हम्बल रिक्वेस्ट, हम्बल सबमिसन, तपाईँ एउटा गोर्खे छोरी, म तपाईँको दिदी, तपाईँको बहिनी, तपाईँले जे पनि भन्नुहोस्, activist, Gorkhaland activist, social activist या इन्डिभिजुअल बन्दना राई र एउटा पोलिटिसियन, किनभनेदेखिको अब म पनि पोलिटिकल फिल्डमा पसिसकेर 42,000 मान्छेको जिम्मेवारी टाउकोमा लिएर हिँडेको छौँ र हामी पनि हाम्रो भोटर्सलाई नाराज गराउनु चाहँदैनौँ। तपाईँहरू नाच्नुहोस्, पार्टी खानुहोस्, तपाईँहरू कुन मुद्दामा हिँडिरहनु भएको छ त्यो तपाईँहरूलाई थाहा छ?
हामी चाहिँ हुन दिँदैनौँ, हामी मान्दैनौँ, हामी विरोध गर्छौँ। जिटिए खारिज गर्नुहोस्, हामीले बोकेको मुद्दालाई उठाउनुहोस्। यो प्लेसमेन्ट गर्यो नि जुन चाहिँ, यो चाहिँ एउटा किक्सहरू हो, यो एउटा सानो सानो स्ट्राटेजिजहरू हो, सानो सानो इभेन्ट्समा, मिटिङ्समा यो कुरा फ्लुक्समा हालिदिएको हो। ममता ब्यानर्जी जस्तो व्यक्तिले हामीलाई सोचेको थियो नि सिलिगुडीलाई डिस्ट्रिक्ट बनाउँछु भनेर, हिम्मत गर्नु भएन नि, अशान्ति हुन्छ भनेर डरायो नि हामीसँग। ममता ब्यानर्जीको गभर्मेन्टले यतिका दिनसम्म आजको दिनमा सिपिएम जस्तो स्ट्रङ्गेस्ट पार्टी अफ वेस्ट बेङ्गललाई हराएर उहाँहरू आउने, उहाँहरू आएर बीजेपी सरकारको नाकमा दम गर्ने व्यक्ति भएको, विशेष भएको पार्टीले सिलिगुडीलाई डिस्ट्रिक्ट किन बनाएन त हौ? आज चाहिँ हाम्रै दाजुभाइहरू अल एमपिस, 5वटा एमएलए हाम्रै दाजुभाइहरू हुँदा चाहिँ इमिडिएटली सिलिगुडीलाई डिस्ट्रिक्ट, त्यो चाहिँ हामी चाहँदैनौँ। जुम्ला चाहिँ यहाँ चल्दैन, सिम्पल कुरा छ, बुझ्ने व्यक्तिहरू धेरै छ। अघि तपाईँहरूले मैले कुराहरू गर्दाखेरि पच्दैन सायद बन्दना राईले नेगेटिभ बोल्छ। Siliguri happening district, Siliguri district is not positive for us. So we don't want to argue with each other. हामी तपाईँहरूको सपोर्टमा, तपाईँहरूलाई हाम्रो कस्तो ब्याकअप चाहिन्छ तपाईँ भन्नुहोस्, हामी तपाईँहरूको लागि तयारी छौँ। पोलिटिकल आइडियोलोजी डिफ्रेन्ट हुन्छ, तपाईँको पार्टी मलाई मन पर्दैन, मेरो पार्टी तपाईँलाई मन पर्दैन, तर मुद्दा एउटै हो। भारत सरकार दार्जिलिङभित्र पसिसकेको छ भनेदेखिको 5वटा एमएलए त ठुलो कुरा हो नि त हौ। अन्त यो मुद्दाहरू त अब अगाडि सर्नुपर्ने विषयहरू हो र हामीले गर्नुपर्ने आर्ग्युमेन्ट ठुलो मुद्दाहरूमा छ, त्यो मुद्दामा हामी तपाईँको साथ हुनेछौँ। तर फेरि अब बीजेपीकै हातमा छ पुलिस पनि, स्टेट पुलिस पनि, सेन्ट्रल फोर्सेस पनि। हामीलाई एट्रोसिटिज नहोस्, हामीलाई एब्युज नहोस्, हाम्रो मान्छेलाई थ्रेटनिङ नहोस्। कुनै पनि पोलिटिकल पार्टीको मान्छेलाई, चाहे त्यो अनित थापा दाजुको पार्टीको होस् कि, चाहे त्यो हाम्रो पार्टीको होस् कि, चाहे त्यो उनीहरूको पार्टीको होस् कि, बीजेपीको, कतै मारामार नहोस्, कसैलाई पोलिटिकल थ्रेट नहोस्, कसैलाई इस्युज नहोस्। यदि कसैलाई पनि केही हुन्छ भने हामी 24 घन्टा तपाईँहरूकोमा सामुने खडा छौँ र बीजेपीको साथीभाइहरूलाई पनि, बीजेपीको एमएलएहरूलाई पनि, एमपीलाई पनि हाम्रो जरुरत पर्छ हाम्रो ग्रेटर मुद्दामा पुग्नुको लागि। तपाईँहरूको भारत सरकारमा तपाईँहरूको सरकार हुँदाहुँदै पनि 11 जात गोष्ठीलाई एसटी बनाउन नसक्ने पनि यो पनि कुरा छ। र यो सिचुएसन्सहरू चाहिँ अब ट्याक्कै नआओस् र त्यही भएर चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, अनरेबल एमपी साहब, difference of opinion, difference of political ideology हाम्रो छ, हुन्छ, हुने रहन्छ। किनभने तपाईँले जबसम्म हाम्रो मुद्दाको लागि तपाईँ जानुभएको छ त्यसको लागि बोल्नु हुँदैन, म तपाईँको अगेन्स्टमै बोलेको हुन्छु। तर पनि we are not against of the BJP government, because हामी नै हो तपाईँहरूलाई ल्याउने, बीजेपी इम्प्लान्ट गर्ने हामी नै हो। र सिलिगुडी हाम्रोबाट अलग्गै हुनु बित्तिकै हाम्रो दार्जिलिङको इम्पोर्टेन्स घटिन्छ, हाम्रो गोर्खा जातिको इम्पोर्टेन्स घटिन्छ, हाम्रो कुरा सुनिँदैन, लार्जर पर्सपेक्टिभमा एसेम्ब्लीमा पनि सुनिँदैन। तपाईँहरू चाहिँ गएर अर्काले जे भन्छ त्यसलाई ट्वाँ परेर हेर्ने, त्यो कुरालाई सहने, पोको पारेर लिएर आउने होइन। घरको जल नल, घरको योजना, सडक बाटो त्यो हुँदै गर्छ, त्यो चलिबस्छ। You are a part of law making legislature हो। तपाईँहरूले कानुन बनाउनुहोस्, बिल पास गर्नुहोस्, म्याटर अगाडि लानुहोस्, हामी तपाईँहरूको साथमा हुनेछौँ। र अब चाहे त्यो बीजेपी होस् कि आइजिजिएफ होस् कि गोर्खा लिग होस् कि जिजिएम होस् कि एलएफ होस्, कोहीले कसैलाई टाउके बनाउनु हुँदैन। टाउके बनाएर हाम्रो माथि रुल गर्नु चाहिँ अब तपाईँहरूलाई साह्रै छ। हामी माथि चाहिँ कसैले पनि रुल गर्नु सक्दैनौँ, किनभनेदेखिको हामी पनि मामुली विषयहरू लिएर बसेको छैनौँ। फर्स्ट टाइम भोटर्स, जेन्जिज, जसले चाहिँ नयाँ भविष्य चाहिन्छ हाम्रो नानीहरूको भविष्यको उज्जवल। भोलिको दिनमा सिलिगुडी डिस्ट्रिक्ट भयो भने हाम्रो नानीले एनबियुमा एडमिसन लिनुको लागि सिलिगुडी डिस्ट्रिक्टमा गएर जानु पर्यो। त्यहाँदेखि भविष्य कहाँ गयो? इम्प्लोइमेन्टको कुरा गर्नुहोस् न, इम्प्लोइमेन्ट अपर्च्युनिटीको कुरा गर्नुहोस् न। त्यो 6 पे 7 पे कमिसनको पनि कुरा नगर्नुहोस्, त्यो त गभर्मेन्ट पोलिसी हुन्छ, इम्प्लिमेन्टेसन हुन्छ हो। र don't make us less before the eye of rest of India. त्यसै त हामीलाई आइडेन्टिटी क्राइसिस छ। सिलिगुडी डिस्ट्रिक्ट अलग्गै भएपछि, सिलिगुडीलाई छुट्याएर लगेपछि हाम्रो सबै इम्पोर्टेन्स, भ्याल्युज, हाम्रो रेस्पेक्ट, हाम्रो यो जुन चाहिँ इन्टर कनेक्टिभिटी छ ल्याङ्ग्विस्टिकली, जुन प्रकारको इकोनोमिक जुन चाहिँ म्युचुअल रेस्पेक्ट छ, यो कुराहरू हामी त रोइरहेको छ नि आजसम्म। हाम्रो गुरुङ बस्ती हराउँदैछ, प्रधान नगर हराउँदैछ, हाम्रो तिलक मैदान हराउँदैछ, हाम्रो त्यहाँनिर majority of the Nepali speaking पिपलको त्यहाँनिर लस हुँदैछ भनेर हामी रोइरहेको छौँ। हामी यो कुरा मान्नेवाला छैनौँ है, यो कुरा हामी मान्नेवाला छैनौँ। र this is my humble request and submission. अनि म रेस्ट सबैलाई भन्छु, मैले रिसाएर भनेको होइन, मैले त्यो एकदमै वेल थट अन्डरस्ट्यान्ड गरेर सबैको पब्लिक ओपिनियनको कुरा तपाईँहरूलाई मैले बिचमा राखेको छु। कतिपय व्यक्तिहरूको ग्लोबली गोर्खा जति पनि हुनुहुन्छ, जति पनि हाम्रो साथीभाइहरू बाहिर हुनुहुन्छ, यो सिलिगुडी डिस्ट्रिक्टको विरोध गर्नुपर्छ, विरोध गर्नुहोस्, कन्डेम गर्नुहोस्। हामीलाई we are asking for nothing less and more than a permanent political solution. त्यो चाहिँ तपाईँहरू जान्नुहोस्, त्यो चाहिँ गोर्खा जातिको हित र आइडेन्टिटीको क्राइसिसलाई चाहिँ रिजल्भ गरोस्। जय गोर्खा, जय हिन्द, जय भारत।